ल गुड मर्निङ सबैजनालाई है। ल नमस्ते। अब क्लास स्टार्ट गरौँ है त, ठिक छ। योभन्दा अघिल्लो क्लासमा चाहिँ हामीले ओरिएन्टेसन क्लास गरेका थियौँ है। ओरिएन्टेसन क्लासमा चाहिँ हामीले के त भन्दाखेरि अब ग्रामीण विकास लघुवित्त वित्तीय संस्थाको कनिष्ठ सहायकको सिलेबस र सहायकको सिलेबससँग सम्बन्धित भएर चाहिँ डिस्कसन गरेका थियौँ है। कुन प्याटर्नमा क्वेसनहरू सोध्छ र हामीले चाहिँ कसरी डिल गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ योभन्दा अघिल्लो क्लासमा डिस्कस गरिसकेका छौँ। अब हामी चाहिँ डाइरेक्ट के गर्छौँ त भन्दाखेरि टपिकमा चाहिँ इन्ट्री गर्नेछौँ है त, ठिक छ। आज हाम्रो पहिलो दिन छ है। तपाईँहरू चाहिँ के कुरा इन्क्वायरी राख्नु छ भने अन्तिममा चाहिँ राख्नु होला। अहिले चाहिँ सुरुमा चाहिँ मैले चाहिँ डेलिभरी गर्ने कुराहरू चाहिँ हजुरलाई चाहिँ दिन्छु र अन्तिममा चाहिँ तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है त, ठिक छ। ल अब स्टार्ट गरौँ। आज हाम्रो चाहिँ अब के त भन्दाखेरि सहायक होइन, सहायक एक, चौथो र त्यसपछि कनिष्ठ सहायक है, यो थर्ड दुइटैको लागि चाहिँ अब मैले चाहिँ अब ब्याङ्किङको पार्ट चाहिँ हेर्छु है त, ठिक छ। त्यसपछि अरू सरहरूले चाहिँ के त भन्दाखेरि प्रथम पत्रसँग सम्बन्धित कुराहरू चाहिँ गर्नेछन् है त। मैले द्वितीय पत्रको चाहिँ कुरा गर्नेछु है। द्वितीय पत्रमा चाहिँ हामीले चाहिँ अब जस्तै हजुरको चाहिँ दुई दिनमा चाहिँ के हुन्छ त भन्दाखेरि प्रथम पत्र हुन्छ। म फेरि थोरै सिलेबसको कुरा गरेँ अहिले पनि तपाईँहरूलाई चाहिँ अपडेट गराउनको लागि प्रथम पत्र है। त्यस्तै अर्को भनेको चाहिँ के हुन्छ त भन्दाखेरि अब प्रथम पत्र द्वितीय पत्र हुन्छ, पत्र हुन्छ। अब प्रथम पत्रहरू चाहिँ अब 12वटा क्वेसनहरू आउँछ र द्वितीय पत्रमा पनि 12वटा क्वेसनहरू चाहिँ आउँछ है त, ठिक छ। यो चाहिँ रिटर्न हो है। अब 12वटा क्वेसनमा चाहिँ तपाईँहरूले चाहिँ सल्भ गर्नुपर्ने भनेको 10 है, 10वटा क्वेसनहरू चाहिँ सल्भ गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को भनेको चाहिँ हाम्रो चाहिँ यसमा पनि 10वटा क्वेसनहरू चाहिँ तपाईँहरूले चाहिँ सल्भ गर्नुपर्ने हुन्छ। भनेपछि तपाईँको चाहिँ प्रथम पत्र 10 इन्टु 10 गरे चाहिँ कति हुने भयो त 100 पूर्णाङ्कको हुन्छ र द्वितीय पत्र पनि के हुन्छ त 100 पूर्णाङ्कको हुन्छ है, ठिक छ। हो यो चाहिँ सामान्य जानकारी फेरि गरेर गराएँ तपाईँहरूलाई। अब द्वितीय पत्रको चाहिँ सिलेबसमा चाहिँ हजुरको चाहिँ के त भन्दाखेरि तपाईँलाई चाहिँ मैले उ गरिसकेको छु, के त तपाईँहरूलाई सिलेबस प्रोभाइड गरिसकेको छु। त्यो सिलेबसमा आधारित भएर चाहिँ त्यो सिलेबस हेर्नु होला है त, है ग्रुपमा पनि राखिसकेको छ सिलेबस, त्यो सिलेबसमा चाहिँ हेर्नु होला। अब पहिलो टपिक के छ त भन्दाखेरि बैंकको परिचय है त, बैंकको परिचय र प्रकार भन्ने छ दुईटी है, सहायक र कनिष्ठमा है प्रकार भन्ने छ। अब योसँग सम्बन्धित रहँदाको अवस्थामा अब हामीले चाहिँ यसको बारेमा चाहिँ डिस्कसन गर्नु पर्यो है। सुरुमा चाहिँ म तपाईँहरूलाई चाहिँ बैंक भनेको के हो भन्ने कुराहरू चाहिँ बुझाउँछु है त, ठिक छ। बैंक भनेको के हो भने सामान्यतया कसरी बुझ्ने त भन्दाखेरि जो व्यक्तिसँग पैसा हुन्छ त्यो व्यक्तिबाट पैसा लिन्छ र जो व्यक्तिसँग चाहिँ पैसा छैन त्यो व्यक्तिलाई पैसा दिन्छ हो, त्यस्तो संस्थालाई चाहिँ हामी के भन्छौँ त बैंक भनेर भन्छौँ है, ठिक छ। सपोज गरौँ यसमा चाहिँ होइन, यो के त भन्दाखेरि राम भन्ने व्यक्तिसँग चाहिँ पैसा छ है, यहाँ चाहिँ ब्याङ्क छ है, ठिक छ, यो ब्याङ्क छ, यहाँ चाहिँ अब श्याम भन्ने व्यक्ति छ है। अब के गर्छ त ब्याङ्कले भन्दा, ब्याङ्क भनेको के हो त भन्दाखेरि यसले चाहिँ राम भन्ने व्यक्तिबाट चाहिँ पैसा निक्षेपको रूपमा लिन्छ है, निक्षेपको रूपमा लिन्छ होइन। यसमा पैसा छ नि त, योसँग त पैसा छ होइन, निक्षेपको रूपमा चाहिँ लिएको पैसा अब के गर्छ त यो श्यामलाई दिन्छ है, दिन्छ होइन। हो यो दिने भनेको के हो त भन्दाखेरि कर्जा हो है। हो यसलाई नै हामी के भन्छौँ त भन्दाखेरि, अब बैंक भनेर चाहिँ भन्छौँ है त साथी, ठिक छ। यसलाई नै हामी के भन्छौँ बैंक भनेर चाहिँ भन्छौँ है। यो कुरा चाहिँ अब भएका है। अब यो बैंक भनेको यो कुरा भइसकेपछि अब हामीले चाहिँ अब बैंकलाई चाहिँ तिनवटा तरिकाबाट चाहिँ परिभाषित गर्नुपर्छ। एउटा ऐतिहासिक तरिकाबाट, सिद्धान्तिक तरिकाबाट, अर्को भनेको चाहिँ ऐन कानुनमा के कुरा उल्लेख गरिएको छ हो त्यससँग सम्बन्धित भएर चाहिँ बैंकको परिभाषा लेख्नुपर्ने हुन्छ, ठिक छ। कुनै पनि लोकसेवाका इक्जाम होस् वा कुनै पनि कम्पिटेटिभ इक्जामहरूमा चाहिँ हामीले चाहिँ कसरी लेख्नुपर्छ भन्ने कुराहरू हामीले हिजो क्लासमा पनि गरेका थियौँ। फेरि म भन्छु बिबिसी प्याटर्नमा चाहिँ लेख्नुपर्ने हुन्छ। के त बिबिसी प्याटर्नमा है। यो भनेको के त ब्याकग्राउन्ड है, ब्याकग्राउन्ड। त्यसपछि यो भनेको बडी पार्ट है। यो भनेको कन्क्लुजन, कन्क्लुजन भनेपछि भूमिका, त्यसपछि मुख्य भाग र निष्कर्ष, भूमिका, मुख्य भाग र निष्कर्ष गरेर चाहिँ लेख्नुपर्ने हुन्छ साथीहरू, ठिक छ। हो यसरी चाहिँ कुनै पनि क्वेसनलाई चाहिँ हामीले चाहिँ डिल गर्नुपर्ने हुन्छ भनेर चाहिँ मैले बुझाएको थिएँ हिजोको क्लासमा। ल बैंकको परिभाषासँग सम्बन्धित कुराहरू चाहिँ मैले गरेँ है त। अब ऐतिहासिक पृष्ठभूमिलाई हेर्दा बैंक शब्द चाहिँ फ्रान्सको चाहिँ बैंक के अरे ब्याङ्क बिएनक्यु ब्याङ्क र फ्रान्सको चाहिँ ब्याङ्क र इटालीको ब्याङ्कको शब्दबाट आएको मानिन्छ है त, ठिक छ। इटालीको चाहिँ के शब्दबाट, ब्याङ्कको शब्दबाट आएको मानिन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ है। अब त्यो शब्द ब्याङ्कको अर्थ के हुन्छ त भन्दाखेरि बेन्चमा बसेर रुपियाँ पैसासँग सम्बन्धित कारोबार गर्ने वित्तीय संस्था नै ब्याङ्क हो भनेर चाहिँ भन्नुपर्ने हुन्छ, ठिक छ। ल अब यसबाट क्वेसन कसरी आउन सक्छ, हामी त इक्जामलाई ओरिएन्टेड भएर चाहिँ पढ्नु पर्यो होइन, ठिक छ। सबै कुराहरू पढेर त हामीलाई चाहिँ छोटो समय छ, त्यसले भ्याउँदैन, हामी इक्जाम ओरिएन्टेड भएर चाहिँ पढ्छौँ। अब यो टपिकबाट एउटा इम्पोर्टेन्ट क्वेसन के छ भन्ने कुराहरू म तपाईँहरूलाई चाहिँ सेयर गर्छु र त्यो क्वेसनलाई चाहिँ कसरी डिल गर्छ भनेर चाहिँ हामी क्वेसन एन्सर प्याटर्नमा चाहिँ क्लासहरू चाहिँ गर्छौँ। त्यसको म बडी पार्ट पनि लेखाउँछु, मुख्य के अरे भूमिका पनि बाद दिन्छु, मुख्य पार्ट पनि लेखाउँछु र कन्क्लुजन पनि लेखाउँछु है त, ठिक छ। र सुरुमा चाहिँ तपाईँहरूले चाहिँ अब क्वेसन लेख्नु होला। क्वेसन लेख्ने के त भन्दाखेरि के लेख्ने त बैंक भन्नाले के बुझिन्छ है, के त बैंक भन्नाले के बुझिन्छ, के बुझिन्छ क्वेसनमा। त्यसपछि बैंकका प्रकारहरू है, बैंकका प्रकारहरू उल्लेख गर्नुहोस्, उल्लेख गर्नुहोस् भनेर सोध्छ है। ल यसरी यो चाहिँ हजुरहरूको चाहिँ के त भन्दाखेरि 3 + 7 गरेर चाहिँ यसरी प्रश्न आयो है, ठिक छ। ग्रामीण विकास बैंकबाट चाहिँ होइन तपाईँले चाहिँ यसरी चाहिँ प्रश्न सोध्यो भने यसलाई चाहिँ अब कसरी डिल गर्नु पर्यो त भन्दाखेरि सुरुमा बैंकको परिभाषा लेख्नु पर्यो होइन। बैंकको परिभाषा लेख्दा के त भन्दाखेरि तीन तरिकाबाट लेख्ने, सुरुमा ऐतिहासिक एङ्गलबाट, त्यसपछि सैद्धान्तिक तरिकाबाट र अन्त्यमा चाहिँ अब नीतिगत तरिकाबाट। म अलि तपाईँहरू चाहिँ बढी नै परिभाषा लेखाउँछु र मैले चाहिँ इक्जाममा चाहिँ तीनवटा कुराहरू लेख्नु भनेर चाहिँ भने हुन्छु, त्यो कुराहरू चाहिँ याद गर्नु है, ठिक छ। ल हेर्नु त, लेख्नु होला के छ त भन्दाखेरि सुरुमा अब बैंक शब्द, उत्तरमा चाहिँ बैंक शब्द है, फ्रान्सको बैंक शब्द फ्रान्सको ब्याङ्क्यु BANQUE ब्याङ्क्यु र इटालीको ब्याङ्को BANCO ब्याङ्को शब्दबाट आएको के त आएको मानिन्छ, आएको मानिन्छ, ठिक छ। जुन ब्याङ्क शब्द जुन छ हो त्यो चाहिँ अब फ्रान्सको ब्याङ्क्यु BANQUE bank र इटालीको ब्याङ्कको शब्दबाट आएको मानिन्छ, जसको अर्थ बेन्चमा बसेर अब मुद्रा सम्बन्धी है, मुद्रा सम्बन्धी कारोबार गर्ने भन्ने हुन्छ, ठिक छ, भन्ने हुन्छ भनेर लेख्नु पर्यो है त, ठिक छ। हो ल है, बैंक शब्द फ्रान्सको के त फ्रान्सको चाहिँ ब्याङ्क्यु र इटालीको ब्याङ्कको शब्दबाट आएको मानिन्छ, जसको अर्थ के हुँदो रहेछ त भन्दाखेरि बेन्चमा बसेर रुपियाँ पैसा सम्बन्धी कारोबार गर्ने भनेर बुझिँदो रहेछ है। ल यो कुराहरू चाहिँ तपाईँहरू चाहिँ फर्स्ट पोइन्टमा चाहिँ तपाईँहरू है ल, ठिक छ। यो चाहिँ बैंकको परिभाषासँग ऐतिहासिक कुराहरू भयो है। अब सैद्धान्तिक कुरामा चाहिँ अब बैंकलाई चाहिँ परिभाषित गर्दाको अवस्थामा चाहिँ के भन्न सक्नुहुन्छ त भन्दाखेरि अब अर्थतन्त्रमा अधिक तरलता है, लेख्नु होला, अर्थतन्त्रमा अधिक तरलता, है, अधिक तरलता भनेको धेरै पैसा है, अधिक तरलता भएको क्षेत्रबाट, अधिक तरलता भएको क्षेत्रबाट निक्षेप है, निक्षेप, अधिक तरलता भएको क्षेत्रबाट निक्षेप सङ्कलन गरी, है, न्यून तरल है, तरलता भएको क्षेत्रमा लगानी गर्ने के त भन्दाखेरि लगानी गर्ने सरकारी पनि हुन सक्छ, सरकारी वा गैर सरकारी, सरकारी वा गैर सरकारी, सरकारी वा गैर सरकारी संस्था नै बैंक हो भनेर भन्नु पर्यो है। सरकारी वा गैर सरकारी संस्था नै के हो त? संस्था नै बैंक हो भनेर यसरी भन्नु पर्यो। बैंक भनिन्छ सरकारी गैर सरकारी संस्था नै बैंक हो भनौँ न। अब सरकारी वा गैर सरकारी संस्थालाई नै बैंक भनिन्छ वा बैंक हो भनेर चाहिँ भन्ने है। ठिक छ। ल, यो भनेको चाहिँ बैंकको चाहिँ सैद्धान्तिक परिभाषा हो साथीहरू, ठिक छ, सैद्धान्तिक परिभाषा हो है, ठिक छ। अब हामीले चाहिँ अब यसलाई हरेक बुकहरूमा चाहिँ बैंकको परिभाषा होइन आफ्नो तरिकाबाट दिएको हुन्छ। भन्न खोजेको यही भनेपछि सरप्लस युनिटबाट निक्षेप डिपोजिट सङ्कलन गर्ने र डिफिसिट युनिटमा चाहिँ त्यो डिपोजिट चाहिँ के गर्ने, ल्यान्डिङ गर्ने हो। त्यस्तो वित्तीय संस्था नै के हो त? बैंक हो भनेर बुझ्नुपर्ने हुन्छ। ल, यति बुझिसकेपछि हामीले चाहिँ सिम्पली भाषामा के बुझ्ने, जो व्यक्तिसँग चाहिँ पैसा धेरै हुन्छ त्यसबाट चाहिँ डिपोजिटको रूपमा बैंक लिन्छ र जो व्यक्तिलाई चाहिँ आवश्यक पर्छ पैसा खाँचो पर्छ उक्त व्यक्तिलाई दिन्छ भनेर बुझ्नु पर्यो है त, ठिक छ। ल, यो भनेको चाहिँ हाम्रो सैद्धान्तिक परिभाषा भयो है। अब सैद्धान्तिक परिभाषा लेखिसकेपछि अब हामीले चाहिँ एउटा के त भन्दाखेरि जुन कानुनी परिभाषासँग सम्बन्धित कुराहरू पनि गर्नुपर्ने हुन्छ है। के त भन्दाखेरि कानुनी परिभाषा पनि लेख्नु पर्यो है। अब कानुनी परिभाषा लेख्दाको अवस्थामा चाहिँ के भन्न सक्नुहुन्छ त भन्दाखेरि मैले यसलाई चाहिँ लेखिदिएँ है। अब कानुनी परिभाषामा लेख्दाको अवस्थामा चाहिँ के भन्ने भन्दाखेरि बैंक तथा वित्तीय संस्था सम्बन्धी 2073 को परिच्छेद कति त, परिच्छेद के त 3 को उपदफा के दफा 49 बमोजिम है। के त भन्दाखेरि अब सैद्धान्तिक परिभाषामा के भन्ने, के नीतिगत परिभाषामा चाहिँ बैंक तथा वित्तीय संस्था है, बैंक तथा वित्तीय संस्था सम्बन्धी एन 2073 को है, 2073 को दफा 49 है त, दफा 49 बमोजिम कार्य गर्ने संस्था, कार्य गर्ने संस्थालाई कार्य गर्ने संस्थालाई कार्य गर्ने के त गर्ने संस्थालाई लेखिराख्नु है त साथीहरू, ठिक छ। संस्थालाई कार्य गर्ने संस्थालाई के भनिन्छ त? बैंक भनिन्छ भनेर भन्नु पर्यो, बैंक भनिन्छ भनेर भन्नुपर्छ साथीहरू। ल, यति चाहिँ लेख्नु पर्यो है त। 3 नम्बरमा चाहिँ सोधिसकेपछि यति कुराहरू चाहिँ हजुरले चाहिँ बैंकको परिचयसँग सम्बन्धित कुराहरू चाहिँ यो तपाईँहरूले चाहिँ लेख्नुपर्ने हुन्छ है, ठिक छ। ल, यसमा चाहिँ थोरै एउटा सानो फिगर पनि बनाउन सकियो भने चाहिँ सुनमा सुगन्ध हुन्छ है त। भनेपछि यहाँनिर बिचमा चाहिँ के गर्नु होला, ब्याङ्क गर्नु होला है। त्यसपछि यहाँ चाहिँ हाम्रो चाहिँ अधिक तरलता भन्ने होइन, अधिक तरलता है, अधिक तरलता, यसलाई यसरी गोलो गर्नु होला। त्यसपछि यहाँ चाहिँ न्यून तरलता भन्ने चाहिँ न्यून तरलता भन्ने है, ठिक छ, न्यून तरलता भन्ने देखिरहेको छ होला है, ठिक छ, न्यून तरलता भन्ने। त्यसपछि के गर्नु त भन्दाखेरि यस्तो लाइन तान्ने, यस्तो लाइन तान्ने होइन। अब यहाँबाट चाहिँ निक्षेप गयो, निक्षेप जान्छ है, निक्षेप, अब यहाँबाट चाहिँ कर्ज जान्छ, ठिक छ। हो, यसलाई चाहिँ हामी के भन्छौँ त? ब्याङ्किङ मोडेल भनेर भन्छौँ। ब्याङ्किङ मोडेल है, ब्याङ्किङ के त मोडेल है त, ठिक छ, एमओडिएल ब्याङ्किङ मोडेल भनेर चाहिँ यसरी चाहिँ हजुरहरूले चाहिँ ब्याङ्कको परिचयसँग सम्बन्धित कुराहरू चाहिँ गर्नु है त, ठिक छ साथीहरू। ल, यो कुराहरू पनि तपाईँले चाहिँ टक्क नोटमा चाहिँ लेख्नु होला, यसको पिडिएफ पनि टक्क आउँछ हजुरहरूलाई, ठिक छ। तपाईँले अहिले नै क्लासमा नै तपाईँहरूले चाहिँ नोट बनाउन सक्नुभयो भने तपाईँहरूलाई नै राम्रो भयो नि त होइन, त्यो कुराहरू चाहिँ हुने जान्छ साथीहरू, ठिक छ। ल, अब बैंकको परिभाषासँग सम्बन्धित कुराहरूमा चाहिँ तपाईँहरू चाहिँ कन्फ्युजन हुनुहुन्न होला है, ठिक छ। ल, केही हो। ल, अब 10 नम्बर, 10 नम्बरमा चाहिँ सोध्छ, ठिक छ। 10 नम्बरमा चाहिँ तपाईँहरूलाई चाहिँ सोध्छ, अब तपाईँहरूको चाहिँ पहिलो टपिक चाहिँ है द्वितीय पत्रको चाहिँ बैंकको परिचय र प्रकारहरू भनेको छ। अब यसमा चाहिँ एउटा क्वेसन बनाएर चाहिँ मैले तपाईँहरूलाई चाहिँ प्रेजेन्ट गरेँ है, ठिक छ। अब बैंक भन्नाले के बुझिन्छ भनेर चाहिँ तपाईँहरूले चाहिँ अब यसमा 5 नम्बर सोध्यो भने दुई तिनवटा पोइन्टहरू अरू थोप्ने। अब के भन्ने त भन्दाखेरि अब अर्थतन्त्रमा छरिएको ससाना रकमहरूलाई होइन के गर्ने त भन्दाखेरि निक्षेपको रूपमा सङ्कलन गर्ने र उक्त निक्षेपलाई चाहिँ कोषको रूपमा जम्मा गरी होइन आवश्यक पर्ने जुन उत्पादनमुखी क्षेत्र वा उत्पादनमूलक क्षेत्र वा उत्पादनशील क्षेत्रमा चाहिँ परिचालन गर्ने होइन। अब सरकारी वा गैर सरकारी संस्थालाई चाहिँ बैंक भनिन्छ भनेर भन्ने, ठिक छ। वा बैंकिङ व्यवसाय गर्ने वित्तीय संस्था नै बैंक हो भनेर पनि भन्न सक्नुहुन्छ होइन। यसका चाहिँ विविध तरिकाबाट तपाईँहरूले चाहिँ भन्न खोजेको कुरा एउटै हो, जुन कुरा भने पनि एउटै हो, तर अरू थप यसलाई चाहिँ एक्स्ट्रा पनि तपाईँहरूले चाहिँ लेख्न सक्नुहुनेछ है। ल, यो भइसकेपछि अब बैंकका प्रकारहरूको बारेमा चाहिँ हेर्छौँ साथीहरू, ठिक छ। हो, बैंकका प्रकारहरूको बारेमा चाहिँ लेख्नु पर्यो है त। मेन त 7 नम्बरमा चाहिँ बैंकका प्रकारहरू सोधेको छ होइन। हो, त्यो कुराहरू यसलाई चाहिँ लेख्ने है, ठिक छ। ल, हजुरहरूको चाहिँ कमेन्ट चाहिँ म अन्तिममा दिन्छु है साथीहरू, ठिक छ। त्यसमा चाहिँ अझ अहिले चाहिँ हजुरहरूले चाहिँ कमेन्ट हेर्नु भएन सरले भन्नुभयो होला, म अहिले कमेन्ट हेरिरहेको छैन। अब हजुरहरूको चाहिँ कमेन्ट चाहिँ म अन्तिममा चाहिँ लिन्छु है, ठिक छ। ल, ओके। अब हामी चाहिँ के त भन्दाखेरि बैंकका प्रकारहरूसँग सम्बन्धित कुराहरू गर्छौँ है। ल, मैले क्वेसन पनि मेटिदिएँ है, क्वेसन पनि मेटिदिएँ, त्यसैलाई चाहिँ कन्टिन्यू गर्नु होला, तलबाट चाहिँ देख्नु होला। म स्पेस अलिक कम हुन्छ भने मैले क्वेसनलाई पनि मेटिदिएँ त, ठिक छ। ल, यो एन्सरले नै लेखिरहेको छु है त, ठिक छ। एन्सर क्वेसन है। अब हामीले चाहिँ के भन्ने त बैंकका प्रकार है, के त बैंकका प्रकार भन्ने प्रकार है, ठिक छ। थोरै बैंकका प्रकार र त्यो क्वेसनलाई लिङ्क गर्ने एउटा हुकिङ सेन्टेन्स राख्ने भनेपछि क्वेसनले चाहिँ भन्न खोजेको के हो र उत्तरले दिन खोजेको के हो भनेर चाहिँ जोड्ने एउटा सेन्टेन्स राखिदिने। कसरी त राख्नु होला त भन्दाखेरि के भन्ने भन्दाखेरि सैद्धान्तिक रूपमा चाहिँ बैंकलाई विभिन्न आधारमा वर्गीकरण गर्न सकिन्छ। केही प्रमुख आधार र तिनीहरूको चाहिँ वर्गीकरणलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ भनेर भन्ने। के भन्ने सैद्धान्तिक रूपमा, के त सैद्धान्तिक रूपमा चाहिँ सैद्धान्तिक है, सैद्धान्तिक रूपमा सैद्धान्तिक बैंकलाई विभिन्न सैद्धान्तिक रूपमा चाहिँ बैंकलाई विभिन्न आधारमा है, आधारमा चाहिँ वर्गीकरण गर्न सकिन्छ। के त वर्गीकरण है गर्न सकिन्छ, है, सकिन्छ है, ठिक छ। अब त्यसमा चाहिँ केही प्रमुख आधार है, आधार र तिनीहरूका प्रकार निम्न अनुसार छन् भनेर भन्ने, ठिक छ। निम्न अनुसार छन् भनेर चाहिँ भइसकेपछि अब हामीले चाहिँ के गर्नु पर्यो त साथीहरू, अब त्यसका चाहिँ अब विभिन्न आधारको रूपमा चाहिँ लिएर चाहिँ त्यसका आधारमा चाहिँ बैंकलाई चाहिँ परिभाषित गर्नुपर्ने हुन्छ, ठिक छ। हेरौँ त यसका चाहिँ आधारहरू चाहिँ अब बैंकका परिभाषासँग सम्बन्धित यसले चाहिँ क नम्बरमा लेख्ने आधार चाहिँ त्यसका प्रकार भनेपछि कुन बेसिसमा चाहिँ बैंकलाई चाहिँ बैंकका प्रकारहरू रहन्छन् भनेर चाहिँ लिन्छौँ। ल हेर्नु त, अब के त भन्दाखेरि सुरुमा बैंकको है, बैंकको होइन, बैंकको चाहिँ कार्यको आधारमा, बैंकको कार्यको आधारमा है, बैंकको कार्यको आधारमा विभिन्न प्रकारकाहरू छन्, विभिन्न प्रकारका बैंकहरू छन्, जस्तै वाणिज्य बैंकहरू भए होइन, दीर्घकालीन लगानी गर्ने बैंकहरू भए, एजेन्सीहरू भए, ती कुराहरू चाहिँ हामी चाहिँ आधारमा भनेर भन्ने। अब यसभित्र चाहिँ लेख्नु वाणिज्य बैंक एउटा प्रकार हो, के त वाणिज्य बैंक है, वाणिज्य बैंक है, वाणिज्य बैंक एउटा प्रकार भयो। त्यसपछि अर्को भनेको चाहिँ अब दीर्घकालीन है, दीर्घकालीन है, दीर्घकालीन लगानी गर्ने बैंक है, लगानी दीर्घकालीन लगानी गर्ने बैंक भयो है, ठिक छ। दीर्घकालीन लगानी गर्ने बैंक भयो। त्यसपछि एजेन्सी बैंक है, एजेन्सी बैंक, एजेन्सी बैंक भनेर भन्नु पर्यो है, ठिक छ। त्यसपछि अन्तिममा चाहिँ आदि भनेर भनिदिनु, ठिक छ। अन्य पनि छन् भन्न खोजेको, यो आधार लिएर चाहिँ बैंकको कार्यका आधारमा चाहिँ अन्य पनि बैंकहरू छन् भन्न खोजेको है, ठिक छ। त्यसपछि ख नम्बरमा लेख्नु होला स्वामित्वको आधार है त, के त ख नम्बरमा चाहिँ स्वामित्वको आधारमा भनेर चाहिँ लेख्नु है, ठिक छ। मैले यसलाई चाहिँ मेटिदिएँ है साथीहरू, ठिक छ। ल मैले यसलाई चाहिँ मेटिदिएँ। ल स्वामित्वको आधारमा भनेर चाहिँ लेख्नु होला है त, स्वामित्वको आधारमा है, के त स्वामित्वको आधारमा ख नम्बरको है, ख नम्बरमा देखिरहेको छ होला है, ठिक छ, देखिरहेको छ है। खमा चाहिँ स्वामित्वको आधारमा, स्वामित्वको आधारमा बैंकका प्रकारहरू है, आधारमा, स्वामित्वको आधारमा भन्ने। यसमा चाहिँ स्वामित्वको आधारमा चाहिँ सरकारी स्वामित्वको बैंक, सरकारी स्वामित्वको बैंकहरू छन् है, सरकारको चाहिँ स्वामित्वमा रहेका बैंक, निजी स्वामित्व है, के त निजी स्वामित्वमा रहेका बैंक है, स्वामित्वको बैंकहरू छन् है। त्यसपछि अर्को भनेको चाहिँ joint venture, JOINT joint VENTURE joint venture बैंकहरू छन् है, हो आदि भन्ने, ठिक छ। अन्य पनि छन् भन्न खोजेको है, ठिक छ। आदि चाहिँ यस्तो हुन्छ होइन, आदि भन्ने टक्क है। ल यो कुराहरू चाहिँ तपाईँहरूले चाहिँ कपी गर्दै जानु होला। त्यसपछि ग नम्बरमा चाहिँ अब हाम्रो चाहिँ अब भौगोलिक कार्यक्षेत्रको आधारमा, भौगोलिक है कार्यक्षेत्रको आधारमा, कार्यक्षेत्रको आधारमा बैंकका प्रकारहरू लेखिरहेको है साथीहरू। आधारमा यी त आधार भयो, यो यिनीहरू चाहिँ प्रकार है, ठिक छ। अब भौगोलिक नेपाललाई चाहिँ जस्तै सङ्घ प्रदेश होइन, स्थानीय तह गरेर चाहिँ यसरी चाहिँ विभाजन गरेको छ होइन त। हो त्यसरी विभाजन गर्दाको अवस्थामा चाहिँ भौगोलिक हाम्रो चाहिँ के त स्थानीय तह छ होइन, प्रदेश छ, सङ्घ छ है। जस्तै अब स्थानीय ब्याङ्कहरू पनि हुन्छन्, स्थानीय बैंक हुन्छन् है भौगोलिक क्षेत्रको आधारमा। त्यसपछि क्षेत्रीय ब्याङ्कहरू हुन्छन्, के त क्षेत्रीय बैंक है, क्षेत्रीय ब्याङ्कहरू हुन्छन्। त्यस्तै अर्को भनेको राष्ट्रिय ब्याङ्कहरू हुन्छन्, राष्ट्रिय ब्याङ्कहरू हुन्छन् है, ठिक छ, राष्ट्रिय ब्याङ्क। त्यसपछि अन्तर्राष्ट्रिय ब्याङ्क पनि राख्नु है, अन्तर्राष्ट्रिय ब्याङ्कहरू चाहिँ हुन्छन्, अन्तर्राष्ट्रिय ब्याङ्क हुन्छन्, ठिक छ। हो यसरी चाहिँ भौगोलिक क्षेत्रको आधारमा पनि ब्याङ्कहरूलाई चाहिँ ब्याङ्कका प्रकारहरू, ब्याङ्कका टाइपहरूलाई चाहिँ यसरी उल्लेख गर्न सकिन्छ साथीहरू, ठिक छ। ओके, ल यो कुराहरू चाहिँ तपाईँहरूले चाहिँ लेख्नुभयो होला है। ल अब अन्य पनि छन् है, अन्य पनि छन्, थुप्रै छन्, तर लेख्दाखेरि थोरै अरू पनि लेख्ने है, ठिक छ। ल यसलाई चाहिँ मैले मेटिदिएँ है, यो कुराहरू चाहिँ तपाईँहरूले चाहिँ लेख्नु है, ठिक छ। र अन्यमा राख्नु होला, अन्यमा के त अब हाम्रो चाहिँ के त घ नम्बरमा चाहिँ अन्य भन्ने, अन्यमा चाहिँ विभिन्न प्रकारका मर्चेन्ट ब्याङ्कहरू हुन्छन् है, मर्चेन्ट ब्याङ्कहरू हुन्छन्, मर्चेन्ट ब्याङ्क है अन्य आधारमा होइन। त्यसपछि अब पूर्वाधार विकास ब्याङ्क भइहाल्यो, के त पूर्वाधार विकास ब्याङ्क है, विकास ब्याङ्क भयो, पूर्वाधार विकास ब्याङ्क भयो होइन। त्यसपछि कृषि ब्याङ्क भयो, के त कृषिसँग सम्बन्धित कृषि ब्याङ्क है, कृषि ब्याङ्क भइहाल्यो है। त्यसपछि पर्यटन ब्याङ्क हुन्छ, पर्यटन ब्याङ्कहरू हुन्छन् है, पर्यटन ब्याङ्कहरू हुन्छन्। त्यसपछि अर्को भनेको चाहिँ हाम्रो जस्तै अब विप्रेषण ब्याङ्कहरू हुन्छन्। हो यस्ता किसिमका चाहिँ अन्य ब्याङ्कहरू पनि हुन्छन् भनेर यसरी चाहिँ उल्लेख गर्नु पर्यो है त, ठिक छ। ल यो कुराहरू चाहिँ मैले गरेँ साथीहरू है। ल अब हामीले चाहिँ अन्तिममा चाहिँ निष्कर्ष लेख्नु पर्यो। निष्कर्ष लेख्दाको अवस्थामा के भन्न सक्नुहुन्छ त भन्दाखेरि यसरी वा निष्कर्ष अन्त्यमा बैंक तथा वित्तीय संस्थाहरूसँग सम्बन्धित रहँदाको अवस्थामा चाहिँ अब के त भन्दाखेरि अब विभिन्न होइन बैंक तथा वित्तीय संस्थाहरूलाई विभिन्न प्रकार विभिन्न आधारमा चाहिँ वर्गीकरण गर्न सकिन्छ होइन। नेपाल राष्ट्र ब्याङ्कले चाहिँ नेपालको चाहिँ बैंकिङ के त बैंकहरूलाई चाहिँ तहगत बैंकिङ प्रणालीमा चाहिँ के गरिएको छ, विभाजन गरिएको छ, जसमा चाहिँ क ख ग घ वर्गमा चाहिँ के त बैंक वित्तीय संस्थाहरूलाई चाहिँ विभाजन गरिएको पाइन्छ भनेर यसरी पनि अब जुन तहगत बैंकिङ प्रणाली छ त्यसलाई पनि इन्क्लुड गर्नु पर्यो। अनि हाम्रो चाहिँ क्वेसन चाहिँ के हुन्छ त कम्प्लिट हुन जान्छ। अब यसरी कम्प्लिट गर्ने है त, ठिक छ। कुनै पनि क्वेसनहरूलाई चाहिँ यो प्याटर्नमा चाहिँ तपाईँहरूको चाहिँ जानुपर्ने हुन्छ साथीहरू, ठिक छ। ओके, ल अब हजुरहरूको चाहिँ कमेन्ट के छ त्यो कुराहरू चाहिँ म लिन्छु है, ठिक छ। ल ल 10 नम्बरमा हो सावित्राले भन्नुभएको छ 10 नम्बरमा यति लेख्नु सर भन्नुभएको छ। 10 नम्बरमा चाहिँ यति नै लेख्ने है त, ठिक छ। 10 नम्बरमा आयो भने क्वेसनहरू तपाईँहरूलाई चाहिँ यति नै लेख्ने है, ठिक छ। ल यसको निष्कर्ष पनि मैले भने, निष्कर्ष लेख्नु होला, यसरी लेख्ने निष्कर्ष मैले भनिदिन्छु। तपाईँहरू चाहिँ के भन्ने त भन्दाखेरि अब यसरी बैंक तथा वित्तीय संस्थाहरूलाई विभिन्न आधारमा वर्गीकरण गरिएको पाइन्छ है। अब नेपालको चाहिँ बैंकिङ प्रणालीलाई होइन, तहगत बैंकिङ प्रणालीमा चाहिँ आधारित भएर चाहिँ वर्गीकरण गरिन्छ, जस अन्तर्गत क वर्ग, ख वर्ग, ग वर्ग र घ वर्गमा चाहिँ विभाजन गरिएको पाइन्छ भनेर थोरै अब निष्कर्ष, अब त्यसले चाहिँ अब नम्बर क्यारी गर्ने होइन, थोरै चाहिँ लेख्नुपर्ने हुन्छ है त साथीहरू, ठिक छ। ल रेकर्डेड भिडियोहरू पनि हुन्छ है, हुन्छ। ल साथी है, यो पहिलो टपिकसँग सम्बन्धित कुराहरू चाहिँ गऱ्यौँ। अब फर्दर कुराहरू चाहिँ हामी अब भोलिको क्लासमा चाहिँ गरौँ है त, ठिक छ। भोलिको क्लासमा चाहिँ हामी अन्य टपिकहरूसँग सम्बन्धित कुराहरू चाहिँ गर्नेछौँ है, ठिक छ। ल यो कुराहरू चाहिँ भयो, आज पहिलो दिन भयो। यो कुराहरू चाहिँ अब अन्य साथीहरूलाई पनि हामीले चाहिँ अब यो भिडियो चाहिँ सेयर गर्छौँ, अरू क्लासहरूमा चाहिँ अब यो भिडियोहरू सेयर गर्दैनौँ। यो पहिलो भिडियो भएको कारणले गर्दाखेरि हजुरहरूलाई पनि सेयर गरिएको छु। अब ग्रामीण विकास बैंकको चाहिँ लेभल 4, 5 र 6 सबैको चाहिँ क्लासहरू चाहिँ हुन्छ है साथीहरू, ठिक छ।